हजुर नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसको प्रतीक्षा गरिबस्नुभएका तपाईँ सम्पूर्ण श्रोता मित्रहरूमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज रेडियो मध्यपश्चिम एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ। हजुर पक्कै पनि हामी आउँछौँ प्रत्येक हप्ताको बुधबार 4 बजे केही व्यापारिक विश्रामपछि करिब करिब 5 बजीसम्म हामी तपाईँको माझमा रहने गर्दछौँ र तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम छ 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छु र तपाईँले विभिन्न खाले प्रतिभा राख्नुपर्छ है। जुनसुकै विधाबाट भयो भने तपाईँले प्रतिभा राख्नुपर्छ र अन्तिममा उत्कृष्ट एकजनाले हामी अन्तिममा विजेता पनि घोषणा गर्नेछौँ र उक्त विजेता अर्को हप्ता रेडियो सोमा आएर भलाकुसारी साथमा प्रतिभा राख्ने सुनौलो अवसर पनि यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको लागि यो सुनौलो अवसर पनि रहन सक्छ। तसर्थ फोन गर्नुहोला। फोन गर्ने माध्यम त्यही पुरानै हो, 082560854 तपाईँको लागि नै खुल्ला गएको छ। अथवा तपाईँ सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ, सामाजिक सञ्जाल हेरिरहनु भएको छ, फेसबुकमा आबद्ध हुनुहुन्छ भने रेडियो मध्यपश्चिम एफएम सर्च गर्नुभयो भने नेपालीबाट छ, नेपालीमा रेडियो मध्यपश्चिम एफएम सर्च गर्नुभयो भने पनि हामी त्यहाँ यति बेला प्रत्यक्ष रूपमा लाइभमा जोडेका छौँ। त्यहाँबाट पनि हामीलाई यति बेला कार्यक्रम हेर्दै र सुन्दै गर्न सक्नुहुन्छ। धेरै साथीहरू जोडिरहनु भएको छ, मिठा मिठा कमेन्ट पनि प्राप्त भएका छन्। ती मिठा मिठा कमेन्टलाई तपाईँको माझमा एकैछिनपछि हामी सार्वजनिक गर्नेछौँ। हामीलाई मिठा मिठा कमेन्ट गर्दै गर्नुहोला। अथवा हामीलाई विष्णु राथुकी जर्नालिस्ट र मध्यपश्चिम भोइसबाट पनि कार्यक्रम एकैसाथ हेर्दै र सुन्दै गर्नुभएको छ। हामी रेकर्डेड कार्यक्रम साँझ 8 बजे प्रसारण गर्नेछौँ। हामीलाई पेजमा फलो गर्दै गर्नुहोला। हामी साँझ 8 बजे रेकर्डेड कार्यक्रम विष्णु राथोकी जर्नालिस्ट फेसबुक पेज र मध्यपश्चिम भोइसमा हामी प्रसारण गर्नेछौँ। त्यहाँबाट पनि तपाईँ लाइभमा कार्यक्रम सुन्न पाउनु भएको छैन भने हामीलाई 8 बजे पनि रेकर्डेड कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। तपाईँको लागि यो सेवा अनि सुविधाहरू यहाँबाट राखिरहेका छौँ। जति सक्यो धेरै श्रोताको माझमा हामी पुगौँ र ती लाखौँ श्रोताको माझमा भएका प्रतिभाहरूलाई एकीकृत गरेर लाखौँ श्रोताको माझमा प्रस्फुटन गरौँ भन्ने हाम्रो उद्देश्य पनि रहन सक्छ। तसर्थ हामीलाई फोन गर्नुहोला। फोन गर्ने माध्यम 082560854 तपाईँको लागि नै खुल्ला भएको छ। फोन गर्न सक्नुहुन्छ। पक्कै पनि जाडोको मौसम छ, अलिक चिसो बढ्दैछ क्यारे है। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, तातो पानी पिउने गर्नुहोला र तातो तातो खाना पनि खाने गर्नुहोला, किनभने यो चिसो मौसममा अलिक बिरामी पनि भइन्छ क्यारे है। स्वास्थ्यको ख्याल गर्नुपर्छ। तसर्थ आफ्नो स्वास्थ्य ख्याल गर्दै कार्यक्रम सुनिरहनु भएको छ भने फोन गर्नुहोला। आफ्नै काममा व्यस्त भइरहँदा पनि त्यो साइडमा रहेको रेडियो ट्युन अन गरेर सुनिरहनु भएको छ, खुसी लाग्छ, माया गरिदिनुहुन्छ, गोठालो जानुभएको छ र तैपनि हामीलाई फोन गर्नुहुन्छ, खुसी लाग्छ होइन। गाई बाख्राहरू सँगै सँगै रमाउँदै अनि रम्दै पनि हुनुहुन्छ होला है। जुनसुकै ठाउँमा जस्तो अवस्थामा भए तापनि कार्यक्रम मध्यपश्चिम भए सुनिरहनु भएको छ भने फोन गर्न सक्नुहुन्छ। फोन गर्ने माध्यम त्यही पुरानै हो, 082560854 तपाईँको लागि नै खुल्ला भएको छ। फोन गर्न सक्नुहुन्छ। सामाजिक सञ्जालबाट पनि हामी जोडेका छौँ, त्यहाँबाट पनि हामी लाइभमा छौँ। हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको यदि कमेन्टलाई स्थान दिने प्रयास मेरो रहनेछ। हुन्छ, तपाईँ आउँदै गर्नुहोस्। 082560854को बाटो हुँदै हामी तपाईँको त्यो फोन कलको प्रतीक्षा गर्दै कार्यक्रमको शुभारम्भमा एउटा साङ्गीतिक आवाज छोड्छौँ, त्यसपछि उपस्थित हुने नै छौँ।
हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेजबाट पनि कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ। तपाईँ जोडिने माध्यम 082560854 तपाईँको लागि नै खुल्ला भएको छ, फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ र तपाईँको प्रतिक्रिया लिन्छौँ। उत्कृष्ट एकजनालाई हामी अन्तिममा विजेता पनि घोषणा गर्नेछौँ। यति बेला फोन कलमा कोही साथी जोडिसक्नु भएको छ, म अनेर गर्छु। नमस्ते हजुर। नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म बङ्गलाचुली गाउँपालिका 7 देखि बादल घरती मगर।
बङ्गलाचुली गाउँपालिका 7बाट बोल्दै हुनुहुन्छ बादल घरती मगर है।
हजुर हजुर
बादलजी, सन्चै आरामै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै आरामै। अनि हजुरहरू?
एकदमै ठिक छ, गाडी बाँचिरहेका छ। अनि के गर्दै हुनुहुन्छ बादलजी?
यति बेला त प्रोग्राम सुनेर बसिरहेको भन्नुपर्छ है।
कार्यक्रम सुनेर बसिरहनु भएको छ। कुनै सल्लाह सुझाव भने प्रतिक्रिया छ भने दिन सक्नुहुन्छ।
हजुर, त्यस्तो केही पनि छैन, एकदम राम्रो छ, निरन्तरता दिँदै जानु होला भन्छ है त।
हुन्छ बादलजी, तपाईँको प्रतिक्रियालाई मनन गर्नेछु है त।
हजुर
हुन्छ बादलजी, नास्ता पनि खाइसक्नु भएको छ?
हजुर, नास्ता भयो, हजुरको भयो कि भएन?
हाम्रो पनि भइसक्यो है त।
हजुर
हुन्छ बादलजी, कार्यक्रममा आइसक्नु भएको छ, जानकारी छ अथवा गराउनुपर्छ तपाईँलाई?
हजुर, जानकारी छ।
जानकारी छ है त।
हजुर,
हुन्छ, जानकारी छ भने हामी तपाईँको प्रतिभा लिन्छौँ है।
हुन्छ।
हुन्छ, सुरु गर्नुहोस्।
गोठालोको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा दैले पनि नगरी नहुनी, वनपाखामा रुच्दै झरीमा, कहिले सुख पाउने होला यो गोठालो जीवनमा, सधैँ पिर्छ यो मनमा। यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा दैले पनि नगरी नहुनी, वनपाखामा रुच्दै झरीमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पिर्छ यो मनमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पिर्छ यो मनमा। हजुर, यति नै।
हजुर बादलजी, हुन्छ, एकदमै मिठो प्रतिभा राख्नु भएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद है बात छ है त।
हजुर हजुर,
हुन्छ बादलजी, हामीलाई अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला, तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ। आजको पछिबाट हामी पनि छुट्टिनुपर्छ क्यारे, सम्झिनुहोस्।
हुन्छ। स्पेसल हजुरको लागि अनि प्राविधिक मित्रको लागि, यति बेला कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूको लागि, अनि साथीहरूको नाम लिनुपर्दा चाहिँ विशाल मगर, अमर गुरुङ, मुना मगर, सन्तोष ओलीको लागि पनि धेरै सम्झना भन्न चाहे। अनि त्यसै गरी पुनम मगर लगायत मलाई बादल भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूको लागि धेरै सम्झना गर्दै छुट्टिन्छु। नमस्ते।
छुट्टिन्छ, नमस्ते। हामीलाई फोन गर्नुभएको थियो बादल घरती मगर हुनुहुन्थ्यो, बङ्गलाचुली गाउँपालिका 8बाट हामीलाई फोन गर्नुभएको थियो। उहाँले पनि प्रतिभा राखेर गइसक्नु भएको छ। पालो तपाईँको छ, 082560854 तपाईँको लागि नै खुला भएको छ, फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ र तपाईँका प्रतिभा लिन्छौँ। उत्कृष्ट एकजनाले हामी अन्तिममा विजेता पनि घोषणा गर्नेछौँ। र हामी सामाजिक सञ्जालमा पनि जोडिएका छौँ। सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने रेडियो मध्यपश्चिम एफएम सर्च गर्नुहोला, त्यहाँबाट पनि हामी यति बेला लाइभमा जोडेका छौँ। र साँझ 8 बजे विष्णुगढ जोर्नालिस्ट फेसबुक पेजमा रेकर्डेड कार्यक्रम तपाईँ सुन्न सक्नुहुनेछ। र तपाईँ प्रत्यक्ष फोन गर्न चाहनुहुन्छ भने 082560854 तपाईँको लागि नै खुल्ला भएको छ, फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने तपाईँसँग जोडिने हाम्रो प्रयास रहनेछ। यति बेला फोन कलमा को साथी जोडिसक्नु भएको छ, म अनिल गर्छु। नमस्ते हजुर।
हजुर सर नमस्कार।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म घोराही 6बाट जगत चौधरी।
जगतजी, सन्चै आरामै हुनुहुन्छ?
हजुर हजुर, म यता सन्चै आरामै छु। हजुरहरूको सुनाउनुहोस्, के कस्तो हुनुहुन्छ?
एकदमै ठिक छ क्यारे, बाँचिरहेका छौँ। अनि दसैँ तिहार कसरी मनाउनु भयो जगतजी?
दसैँ तिहार ठिकै छ, सबै राम्रै भयो सर।
राम्रै भयो है।
हजुर
ठिक छ, दसैँ तिहारको लामो बिदापछि हामी आज तपाईँसँग बोल्न पाएका छौँ है।
हजुर
ठिक छ जगतजी, नास्ता पनि खाइसक्नु भएको छ?
हजुर, नास्ता आज भइसक्यो सर।
ठिक छ। अनि के छ नयाँ नौलो घोराइ छतिरको?
सब ठिकै छ सर।
ठिक छ क्यारे है। हुन्छ जगतजी, फोन गरिसक्नु भएको छ, हामी तपाईँको प्रतिभा लिन्छौँ।
हजुर हजुर सर। मलाई चिन्न छोड्यो तिमीले, सम्बन्ध तोड्यो तिमीले, मलाई चिन्न छोड्यो तिमीले, सम्बन्ध तोड्यो तिमीले, सँगै जिउँछु मर्छु भन्थ्यो, आज अर्कै रोज्यौ तिमीले, अन्याय भयो मलाई तिमीबाट, न्यायको लागि म लड्छु, म बदला लिएर छोड्छु, म बदला लिएर छोड्छु, म बदला लिएर छोड्छु, कसम बदला लिएर छोड्छु। दिल दुखायो तिमीले, साथ छुटायो तिमीले, धोकेबाज रहेछौ तिमी, धोका दियौ तिमीले, दिल टुटायो तिमीले, साथ छुटायो तिमीले, धोकेबाज रहेछौ तिमी, धोका दियौ तिमीले, स्वार्थी रहेछ तिम्रो माया, तिमीबाटै टाढा हुन्छु, म बदला लिएर छोड्छु, म बदला लिएर छोड्छु, म बदला लिएर छोड्छु, कसम बदला लिएर छोड्छु। हजुर सर, यति नै।
हजुर जगतजी, हुन्छ, मिठो प्रतिभा राख्नु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ है त।
हजुर हजुर,
हुन्छ जगतजी, फोन गर्नुभएको छ, हामीले अन्त्यसम्म सुन्ने प्रयास पनि गर्नुहोला। आजको विषयबाट हामी छुटिनुपर्छ क्यारे, आफ्नो इष्टमित्र साथीभाइहरूलाई सम्झिनुहोस्।
सर्वप्रथम त हजुरलाई,
हजुर
प्राविधिमा बस्ने सरलाई र मेरा गाउँवासी इष्टमित्र संसारी सम्पूर्णलाई सम्झेर छुट्टिन्छु।
हजुर हजुर,
नमस्ते।
छुटिन्छ, नमस्ते। हामीलाई फोन गर्नुभएको थियो जगत चौधरी हुनुहुन्थ्यो, घोराइ छबाट हामीलाई फोन गर्नुभएको थियो। उहाँले पनि प्रतिभा राखेर गइसक्नु भएको छ। पालो तपाईँको छ, 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ, फोन गर्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा रेडियो मध्यपश्चिम एफएम सर्च गर्न सक्नुहुन्छ भने साँझ 8 बजे विष्णु गरातक जर्नलिस्ट फेसबुक पेजमा हामी तपाईँसँग जोडिने प्रयास हाम्रो रहनेछ। र प्रत्यक्ष फोन गर्न चाहनुहुन्छ भने 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ, फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ र तपाईँका प्रतिभा लिन्छौँ। उत्कृष्ट एकजनाले हामी अन्तिममा विजेता घोषणा गर्छौँ र अर्को हप्ता उक्त विजेता रेडियो स्टेसनमा आएर भलाकुसारी साथमा प्रतिभा राख्नेछ। सुनौलो अवसर पनि यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको लागि यो सुनौलो अवसर पनि रहन सक्छ। तसर्थ फोन गर्नुहोला। फोन गर्ने माध्यम छ 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ, फोन गर्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा धेरै साथी जोडिरहनु भएको छ र नयाँ साथी पनि जोडिन चाहनुहुन्छ भने रेडियो मध्यपश्चिम एफएम सर्च गर्नुहोला, त्यहाँबाट पनि हामी यति बेला लाइभमा जोडिएका छौँ, लाइभमा हेर्न सक्नुहुन्छ। र तपाईँ फोन गर्ने माध्यम 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ, फोन गर्न सक्नुहुनेछ, तपाईँसँग जोडिन्छौँ। हामी आउँछौँ प्रत्येक हप्ताको बुधबार 4 बजेदेखि व्यापारिक विश्रामपछि करिब करिब 5 बजीसम्म तपाईँको माझमा रहने गर्दछौँ। तपाईँले जुनसुकै विधाबाट भए पनि प्रतिभा राख्न सक्नुहुन्छ। आधुनिक, लोक, हिन्दी, पप लगायतका विभिन्न जुनसुकै विधाबाट भए पनि तपाईँले प्रतिभा राख्नुपर्छ, मात्र हिन्दीबाट पाउनु हुँदैन है। नेपाली जुनसुकै विधाबाट भए पनि तपाईँहरूले प्रतिभा राख्न सक्नुहुन्छ। उत्कृष्ट एकजनालाई हामी अन्तिममा विजेता पनि घोषणा गर्न सक्छौँ। तपाईँले फोन गर्ने माध्यम छ 082 560 854 तपाईँको लागि नै खुला भएको छ। तपाईँ फोन गर्दै गर्नुहोस्, हामी तपाईँको माझमा एउटा छोटोमा गीत राख्छौँ, त्यसपछि हामी तपाईँको फोन कल लिएर उपस्थित हुने नै छौँ।
हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेजबाट पनि कार्यक्रम सुनिरहनु भएको छ। यति बेला प्रविधिबाट प्रदीप अधिकारीले साथ दिइरहनु भएको छ। म तपाईँको माझमा छु विष्णु कोराथोकी, ब्याङ्क साथ तपाईँको रहिरहेको छ। तपाईँ फोन गर्न चाहनुहुन्छ भने 082560854 तपाईँको लागि नै खुल्ला भएको छ, फोन गर्न सक्नुहुन्छ। हामी उत्कृष्ट एकजनाले हामी अन्तिममा विजेता पनि घोषणा गर्नेछौँ र उक्त विजेता अर्को हप्ता रेडियोसम्म आएर भलाकुसारी साथमा प्रतिभा राख्ने अवसर पनि सुनौलो अवसर प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको लागि खुल्ला रहेको छ। 082560854 तपाईँको लागि नै खुल्ला छ, फोन गर्न सक्नुहुनेछ। र समय सञ्जालमा आबद्ध हुनुहुन्छ भने रेडियो मध्यपश्चिम एफएम सर्च गर्नुहोला, त्यहाँबाट पनि हामी यति बेला लाइभमा छ भने साँझ 8 बजे विष्णु कोराथोकी जर्नलिस्ट र मध्यपश्चिम भोइसबाट पनि रेकर्डेड कार्यक्रम प्रसारण हुने गर्छ। हामी त्यति बेला पनि उपलब्ध हुनेछौँ। त्यहाँ प्राप्त भएका ती कमेन्टलाई पनि हामी कार्यक्रममा प्रत्यक्ष रूपमा लाइभमा प्रसारण गर्नेछौँ। तसर्थ हामीलाई रेकर्डेड कार्यक्रममा पनि कार्यक्रम सुनिराख्नु भएको छ भने हामीलाई कमेन्ट छोड्न सक्नुहुन्छ। हामी ती तपाईँको कमेन्टलाई पनि स्थान दिने प्रयास हाम्रो रहनेछ। र तपाईँ विभिन्न सामाजिक सञ्जालबाट पनि आबद्ध रहनु भएको छ र कमेन्ट गर्नुभएको छ भने अनि तपाईँका ती कमेन्टलाई पनि स्थान दिने प्रयास मेरो रहनेछ। तसर्थ कमेन्ट चाहिँ गर्दै गर्नुहोला र कार्यक्रम मनपर्छ भने सामाजिक सञ्जालबाट जति सक्नुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुभयो भने तपाईँ जस्ता धेरै साथीहरूले कार्यक्रम सुन्ने र हेर्ने अवसर प्राप्त गर्न सक्नुहुन्छ। र प्रतिस्पर्धाको मैदान हो, एकजना विजेता हुने यो अवसर पनि रहन्छ। तसर्थ यो प्रतिस्पर्धाको मैदानमा तपाईँ पनि उत्रिन चाहनुहुन्छ र प्रतिभा राख्न चाहनुहुन्छ भने तपाईँको लागि यो सुनौलो अवसर पनि रहन सक्छ। तसर्थ हामीलाई फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने प्रतिस्पर्धाको मैदानमा एउटा तल एउटा माथि हुन्छ नै। तसर्थ मैदानमा उत्रेर अब प्रथम स्थान हासिल गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो सुनौलो अवसर रहन सक्छ। तसर्थ फोन गर्न सक्नुहुन्छ। 082560854 तपाईँको लागि खुल्ला भएको छ। यति बेला फोन गर्न कोही साथी जोडिसक्नु भएको छ, म आउने गर्छु। नमस्ते हजुर।
नमस्कार।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
मिथुन सुनार, घोराई 7 बेसाईबाट हो सर।
विपिन सुनार भन्नुभयो, मिथुन सुनार भन्नुभयो है।
मिथुन सुनार सर। हजुर।
मिथुनजी,
हजुर सर।
घोराइ कतिबाट भन्नुभयो?
घोराई 7 हो सर।
घोराइ 7बाट बोल्दै हुनुहुन्छ। अनि मिथुनजी, यति बेला के गर्दै हुनुहुन्छ?
हजुर सर। म यसो बारीतिर काम गर्दै सर, रेडियो सुन्दै थिएँ।
ठिक छ, काम गर्दै कार्यक्रम सुन्दै गर्नुभएको छ। कुनै सल्लाह सुझाव भने प्रतिक्रिया छ भने दिन सक्नुहुन्छ।
एकदमै राम्रो छ सर। म पहिलोचोटि नै सुनिरहेको थिएँ आज, अनि यसो फोन गरिहालौँ भनेर गरेको, लागिहाल्यो सर।
हजुर हजुर, ठिक छ। पहिलोपल्ट कार्यक्रम सुन्नुभएको छ र पनि फोन गर्नुभएको छ, खुसी लागेको छ है त।
हजुर सर।
हुन्छ मिथुनजी, ठिक छ, कार्यक्रममा आउनुभएको छ।
हजुर सर।
जानकारी छ अथवा गराउनुपर्छ तपाईँलाई?
हजुर सर, अहिले भर्खरै सुनेकै र जानकारी भनौँ न छ भनौँ।
छ। हुन्छ, तपाईँको हामी प्रतिभा लिन्छौँ र उत्कृष्ट गाउनुभयो भने अन्तिममा विजेता पनि गर्छौँ है त हामीले।
हजुर सर।
हुन्छ, तपाईँको प्रतिभा सुरु गर्नुहोस्।
मन थिएन परदेश हिँड्नलाई, भोट माग्दा चाहिँ नेताज्यूले यस्तो हुन्न भन्थे भन्नलाई। उमेर बढाई बनाई 18, बनाई 18, जानुपर्ने सुन्नु हजुर दुबई र कतार, मन थिएन परदेश हिँड्नलाई। भोट माग्दा चाहिँ नेताज्यूले यस्तो हुन्न भन्थे भन्नलाई। युवा बेची अरबको खाडीमा, अरबको खाडीमा जानुपर्ने नेता चढ्छन् सुन्नु हजुर करोडको गाडीमा, मन थिएन परदेश हिँड्नलाई। भोट माग्दा चाहिँ नेताज्यूले यस्तो हुन्न भन्थे भन्नलाई। पढ्ने बेला बोकाए बन्दुक, बोकाए बन्दुक, परदेशी भयो सुन्नु हजुर साह्रै नै मन दुख्छ, मन थिएन परदेश हिँड्नलाई। भोट माग्दा चाहिँ नेताज्यूले यस्तो हुन्न भन्थे भन्नलाई। देश बदल्ने बनाई बहाना, बनाई बहाना, मान्छे मारे सुन्नु हजुर पुरा गरे उनको चाहना, मन थिएन परदेश हिँड्नलाई।
मन थिएन परदेश हिँड्नलाई, भोट माग्दा चाहिँ नेताज्यूले यस्तो हुन्न भन्थे भन्नलाई। हस्, धन्यवाद।
हजुर मिथुनजी, हुन्छ, एकदमै राम्रो प्रतिभा राख्नु भएको, समय सान्दर्भिक पनि लाग्यो मलाई, मिठो प्रतिभा राख्नु भएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद छ है त।
हजुर Thank you sir.
है हुन्छ, चुनाव पनि आउँदैछ क्यारे, आफ्नो सही मतलाई चाहिँ प्रयोग गर्नुलाई है त।
हजुर हजुर एकदमै सर।
हस्,
अनि यो जनचेतनाको लागि पनि सर अलिकति हाम्रो परिस्थिति सबैलाई समेटेर बनाएको हो सर, हाम्रो युवाहरू विदेश जानुपर्ने यस्तो कुराहरूलाई समेटेर।
हजुर हजुर हजुर, ठिक छ। 79 सालमा जस्तो भए तापनि अब आउने 82को चुनावमा चाहिँ सचेत भएर एउटा सक्षम व्यक्तिले चाहिँ भोट हाल्नु होला है त।
हजुर सर, हजुर सर,
हस् हुन्छ मिथुनजी, हामीलाई मिठो प्रतिभा राखेर सुनाउनु भएको छ अथवा एउटा जनचेतनामूलक पनि रहेको छ, मिठो प्रतिभा राख्नु भएको छ तपाईँलाई।
हजुर सर। म भित्र भएको प्रतिभा सर यो सुनाउने अवसर दिनुभयो पहिलोचोटि म कल लाग्यो, एकदमै खुसी लाग्यो। हजुरहरूलाई एकदमै विशेष धन्यवाद सर, एकदमै धन्यवाद दिन चाहन्छु सर।
हस् हुन्छ मिथुनजी, हामीलाई फोन गर्दै गर्नुहोला, अन्य विषयमा सम्झिँदै गर्नुहोला है त। हस् हुन्छ, अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला, तपाईँ पनि विजेता भन्न सक्नुहुन्छ।
हजुर सर।
आजको विषयबाट छुटिनुपर्छ क्यारे, सम्झिनुहोस्।
अनि हजुर यो मध्यपश्चिमको होल युनिट अनि मलाई मिथुन सुनार भनेर चिन्ने सम्पूर्णलाई सम्झिन चाहन्छु सर।
हस् छुटिन्छौँ, नमस्ते। हामीलाई फोन गर्नुभएको थियो मिथुन सुनार हुनुहुन्थ्यो, गोराई 7बाट हामीलाई फोन गर्नुभएको थियो। उहाँले पनि समय सान्दर्भिक मिठो गीत गाएर अहिलेको यो घटनाक्रमलाई सम्झेर होइन मिठो प्रतिभा राखेर गइसक्नु भएको छ। अब पालो तपाईँको छ 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ, फोन गर्न सक्नुहुन्छ, तपाईँको लागि खुल्ला भएको छ। जोडिनु भयो भने तपाईँसँग कुराकानी गर्छौँ र अन्त्यमा एकजना विजेता पनि हामी घोषणा गर्नेछौँ। तसर्थ फोन गर्न सक्नुहुन्छ। फोन गर्ने माध्यम छ 082 560 854 तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुनेछ। अथवा सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँको माझमा छु विष्णु बाङ्किसा, तपाईँको छ है, फोन गर्न सक्नुहुन्छ। हामी सामाजिक सञ्जालमा आबद्ध छौँ, रेडियो मध्यपश्चिम एफएम सर्च गर्नुहोला, त्यहाँबाट पनि जोडिएका छौँ भने हामीलाई विष्णु रातको जर्नालिस्ट फेसबुक पेज र मध्यपश्चिम भोइसबाट साँझ 8 बजे चाहिँ रेकर्डेड कार्यक्रम सुन्न सक्नुहुन्छ। त्यहाँ पनि प्राप्त भएका कमेन्टलाई पनि हामी अर्को हप्ता स्थान दिने प्रयास हाम्रो रहनेछ, तसर्थ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँका ती कमेन्टलाई पनि स्थान दिन्छौँ र साथै फोन कल लिन्छौँ। फोन कलबाट हामी उत्कृष्ट प्रतिभा राख्ने एकजनालाई विजेता पनि घोषणा गर्छौँ। तसर्थ फोन गर्न सक्नुहुन्छ। प्रतिस्पर्धाको मैदानमा उत्रिन चाहनुहुन्छ र विजेता हुन चाहनुहुन्छ र तपाईँको त्यो स्वरलाई लाखौँ श्रोताको माझमा पुर्याउन चाहनुहुन्छ भाइ, रेडियो सोमा आएर भलाकुसारी गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो सुनौलो अवसर पनि रहन सक्छ। तसर्थ फोन गर्न सक्नुहुन्छ। 082 560 854 तपाईँको लागि खुल्ला छ। यति बेला फोन कलमा कोही साथी हुनुहुन्छ हुनुहुन्न, जोडिन सक्नुहुन्छ। 082 560 854 तपाईँको लागि नै खुल्ला छ। धेरै साथीले प्रयास गर्नुहुन्छ, धेरै साथी जोडिरहँदा फोन कल कहिले काहीँ लाग्दैन, तसर्थ प्रयास गर्नुभयो भने फोन कल अवश्य पनि लाग्न सक्छ। तसर्थ तपाईँको लागि खुल्ला छ। 082 560 854 तपाईँको लागि नै खुल्ला छ। सामाजिक सञ्जालमा हेर्दै हुनुहुन्छ भने जोडिन सक्नुहुन्छ। यति बेला फोन कलमा कोही साथी हुनुहुन्छ, म अनुरोध गर्छु। नमस्ते हजुर।
हजुर नमस्ते।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ कहाँबाट?
हजुर घोरातिनबाट गर्जसिंह छेत्री।
घोराइतिनबाट गर्जसिंह ओली छेत्री।
हजुर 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 एकदम सन्चै छु।
गर्जसिंहजी सन्चै हुनुहुन्छ?
हजुर सन्चै हुनुहुन्छ?
ठिक छ क्यारे, बाँचिरहेका छौँ। अनि धेरै लामो समयपछि कुराकानी भयो हो, बिचमा कता कता हराउनु भएको थियो हजुर?
हजुर हजुर। म हराएन, कहिले फोन कहिले हजुर आइसिनुहुन्छ, कहिले फोन मैले भ्यान्न नि।
कहिले हो, कहिलेकाहीँ तपाईँले भ्याउनु हुँदैन, कहिलेकाहीँ हामी भ्याउँदैनौँ है। ठिक छ, दसैँ तिहारको लामो बिदा पनि भयो क्यारे है।
हजुर हजुर
ल, दसैँ तिहारको लामो बिदापछि हामी आएका छौँ है।
हजुर हजुर हजुर।
भने कार्यक्रमको बारेमा कुनै सल्लाह सुझाव छ भने दिन सक्नुहुन्छ।
सल्लाह सुझाव केही दिनु पर्दैन, अति राम्रो छ, ठिकै छ।
हस्, धन्यवाद छ। अनि गर्ज चाहिँ नास्ता पिना
हजुर। नास्ता भइसक्यो हजुरको?
भइसक्यो, हाम्रो पनि भइसक्यो है त।
हजुर
हुन्छ, हामी तपाईँको प्रतिभा सुनौँ है।
हजुर।
हुन्छ, सुरु गर्नुहोस्।
प्रचण्ड जस्तो नभोग्नु, केपी जस्तो नलुक्नु, प्रचण्ड जस्तो नभोग्नु, केपी जस्तो नलुक्नु, गगन जस्तो नहराउनु, हर्क सापाङ जस्तो नकराउनु, गगन जस्तो नहराउनु, हर्क सापाङ जस्तो नकराउनु, हिँड्दा ठेस नलागोस् रविको जस्तो ठेस नलागोस्, हिँड्दा ठेस नलागोस् रविको जस्तो ठेस नलागोस्। कलिला युवालाई अग्निमा होम हालेर बनाए समिता, कलिला युवालाई अग्निमा होम हालेर बनाए समिता, केपी प्रचण्ड देउवाले देखाए रमिता, केपी प्रचण्ड देउवाले देखाए रमिता। हवस्, धन्यवाद।
हजुर गर्जजी, हुन्छ, मिठो सिर्जना सुनाउनु भयो, तर हामी तपाईँको माझमा यो प्रतिस्पर्धा हो, हामी गीतलाई मात्र समेट्नेछौँ है त।
हजुर हो र?
हस् हजुर, मिठो सिर्जनाको लागि विशेष विशेष धन्यवाद व्यक्त गर्दै अन्त्यसम्म सुन्ने प्रयास गरौँ होला। आजको विषयबाट हामी छुटिनुपर्छ क्यारे, सम्झिनुहोस्।
हजुर हजुर, धन्यवाद। अनि प्रथम त हजुरलाई दोस्रो चरणमा उसलाई प्रदीप बाबुलाई, अरू साथीहरूमा आरएल मगर, दलवीर घरती मगर, अघि आउनुभएको साथी अनि अरू नाम छुटेका सबै साथीहरूलाई समेट्दै छुट्यौँ।
हजुर,
नमस्कार।
छुटिनुहोस्, नमस्ते। हामीलाई फोन गर्नुभएको थियो कर्जसिंह मौली छेत्री हुनुहुन्थ्यो, घोडा 3बाट हामीलाई फोन गर्नुभएको थियो। कृपया कार्यक्रमको नियम चाहिँ पालन गरिदिनु होला। यो भनेको विशुद्ध साङ्गीतिक क्षेत्र हो है। हामी तपाईँको माझमा गीत सङ्गीतलाई मात्र स्थान दिने हाम्रो जमर्को रहनेछ। तसर्थ गीत सङ्गीत गाउन चाहनुहुन्छ, जुनसुकै विधाबाट प्रतिभा भनेको गीत गाउनुपर्छ क्या है। गीत गाउन चाहनुहुन्छ भने मात्र फोन गर्नुहोला 082 560 854। र अन्य साङ्गीतिक बाहेक अन्य तपाईँका सिर्जनाहरू सुनाउने अरू कार्यक्रम पनि छन्। र अरू कार्यक्रममा चाहिँ तपाईँका सिर्जनाहरू, मुक्त, गजल, कविताहरू अन्य कार्यक्रममा सुन्न सक्नुहुन्छ। हामी तपाईँको माझमा विशुद्ध गीत सङ्गीतसँग कुराकानी र तपाईँको माझमा गीत सङ्गीत मात्र लिन्छौँ र प्रतिस्पर्धामा होमिने एउटा हाम्रो प्रयास रहनेछ। तसर्थ गीत सङ्गीत चाहिँ लिएर आउनुहोला। हुन्छ, 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ, जोडिन सक्नुहुन्छ। सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने हामी विभिन्न सामाजिक सञ्जालबाट पनि जोडेका छौँ। हामी छोटोमा एउटा गीत छोड्छौँ, त्यसपछि फोन कल लिएर उपस्थित हुने नै छौँ।
हजुर, तपाईँ यति बेला सुनिरहनु भएको छ कार्यक्रम मध्यपश्चिममा सुनिरहनु भएको छ। यति बेला प्रविधिबाट प्रविधि अधिकारी हुनुहुन्छ, म तपाईँको माझमा छु विष्णु बुढाथोकी र तपाईँ जोडिने माध्यम 082 560 854 खुल्ला भएको छ भन्दै थिएँ है। हामी अन्तिम अन्तिममा पनि रहेका छौँ, तसर्थ हामी फोन कल लिँदैनौँ है। कार्यक्रममा 4 बजेर 52 मिनट गएको छ। अब हामी तपाईँको माझमा फोन लिँदैनौँ। अब भने हामी छुटिनुपर्छ। छुटिनुभन्दा पहिले हामीलाई फोन गर्ने साथीहरू हुनुहुन्थ्यो। बादल घरती मगर बङ्गालचुली 7बाट हामीलाई फोन गर्नुभएको थियो भने जगत चौधरी घोराई 6बाट, त्यसै गरी हामीलाई मिथुन सुनार घोराई 7बाट फोन गर्नुभएको थियो भने अन्तिम साथी गर्जसिंह ओली छेत्री घोराई 3बाट हामीलाई फोन गर्नुभएको थियो है। हामीलाई 4जनाले फोन गर्नुभएको छ। 4जना मध्येबाट हामी अन्तिममा एकजना विजेता घोषणा गर्नुपर्छ। हामीलाई फोन गर्ने मध्येबाट तपाईँले मूल्याङ्कन गर्नुभएको छ। तपाईँको मूल्याङ्कन हाम्रो मूल्याङ्कन के फरक चाहिँ हुनसक्छ, किनभने तपाईँको मूल्याङ्कन र हाम्रो मूल्याङ्कन गर्ने केही टर्म्सहरू फरक चाहिँ हुनसक्छ। तसर्थ आज विजेता हुनुभएको छ है, बङ्गलाचोली गाउँपालिकाबाट आउनुभएको थियो। तपाईँले मूल्याङ्कन गरिसक्नु भएको छ बङ्गलाचोलीबाट को साथी आउनुभएको थियो भन्ने कुरा हुनुहुन्छ। बङ्गालाचोली गाउँपालिका 8बाट हामीलाई फोन गर्नुभएको थियो बादल घरती मगर, तपाईँलाई धेरै धेरै बधाई छ। बादलजी, आज तपाईँ विजेता हुनुभएको छ। हामीलाई एकैछिनपछि 082 560 854मा फोन गर्नुहोला भन्दै तपाईँ बोलेको आवाज म अनि म बोलेको आवाज तपाईँ घरको रेडियो सेट इन्टरनेट अनलाइनसम्म प्रयास साथ हुने प्राविधिक मित्र प्रविधि अधिकारीलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै अर्को हप्तासम्मको लागि म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु बुढाथोकी बिदा हुन्छु। नमस्कार। Thank you so much all है। हामीलाई अन्त्यसम्म कार्यक्रम हेरेर सुनेर साथ दिने तपाईँ सबैलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै अर्को हप्ता म तपाईँको माझमा जोडिन्छु र यति बेला तपाईँ रेकर्डेड कार्यक्रम हेर्दै हुनुहुन्छ भने हामीलाई कमेन्ट छोड्नु होला। हामी तपाईँको त्यो कमेन्टलाई अर्को हप्ता रेडियोमा प्रसारण गर्ने प्रयास गर्नेछौँ। Thank you.